छोड न यार। सभापति निकै लामो गुनासो सुनेर आउनुभयो जनताको।
मेरो आज केही कुरा छैन साथीभाइ।
बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद र आज भर्खरै अर्थ विभागको जिम्मा पनि पाउनुभएको छ, सचिवालयको पनि जिम्मा पाउनु भएको छ अरे, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो लागिरहेछ? अब अर्थ भनेको पनि एउटा ब्याकबोन नै हो पार्टीको पनि, त्यसको अब सम्पूर्ण जिम्मेवारी तपाईँमै आयो, अब सचिवालयमा पनि अब फेरि जिम्मेवारी प्राप्त गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ?
यस्तो हो, अर्थ भन्ने बित्तिकै यो अर्थ जुन पहिला स्रोत व्यवस्थापन थियो नि, त्यो चाहिँ अहिले कोषाध्यक्षलाई हुन्छ। यो चाहिँ अर्थ भनेको समग्र पार्टीको देशसँगको चाहिँ अर्थनीतिहरू बनाउने विषय नै हो। अर्थनीति बनाउने, देशको अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, त्यसको लागि नीतिगत कसरी सुधारहरू गर्ने, के के नीति बनाउने र पार्टीका तहगत समितिहरूलाई पनि समितिमा चाहिँ यो अर्थ विभाग बनाएर स्पेसली अहिले देखेको हाम्रो सबभन्दा ठुलो चुनौती भनेको नै अर्थतन्त्रकै चुनौती हो। हाम्रो चाहिँ एकदम डे बाई डे सबैको चाहिँ अब ब्याङ्कमा यत्रो चाहिँ 15 खर्बको चाहिँ जुन लगानी योग्य पुँजी थुप्रेर बसेको छ, ब्याङ्कको ब्याजदर यत्रो कम हुँदा पनि निजी क्षेत्रको कन्फिडेन्स हामीले बिल्ड गर्न सकिरहेको छौँ। त्यस कारण एकपल्ट सुरुमा त हामीले निजी क्षेत्रको कन्फिडेन्सलाई बिल्ड गर्नुपर्छ। त्यसको लागि नै पार्टीले केन्द्र चाहिँ हाम्रो अर्थ विभागले चाहिँ काम गर्छ। त्यसको लागि निजी क्षेत्रका छात्र सङ्गठनहरूसँग व्यापक रूपमा तहगत समिति, प्रदेश लेभल, स्थानीय तहमा पनि गएर हामी पहिला उहाँहरूका समस्याहरू पनि बुझ्छौँ र नीतिगत सुधारहरू, स्थानीय उत्पादनहरूदेखि लिएर हाम्रो धेरै विधेयकहरू पनि आएको छ होइन। स्वदेशी उत्पादनलाई कसरी, इन्डस्ट्रीहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा, समग्र विषयमा चाहिँ नीतिहरू पनि बनाउने र सँगसँगै कार्यक्रमहरू गरेर कसरी अर्थतन्त्रलाई जोड्ने भन्ने विषय नै हो।
जस्तो नि माननीयज्यू, अब अहिले पार्टी र सरकारको कुरा गर्दाखेरि कतिपय अवस्थामा कोअर्डिनेसनका कुराहरू र कतिपय कुरामा अझ बढी अट्याचमेन्टका कुराहरू, त्यसमा चाहिँ पार्टी सभापतिले एक्लो रूपमा चाहिँ दौडधुप गरेको चाहिँ देखिराखिएको छ। अब यसमा सचिवालय 11 जना तपाईँहरू आउनु भएको छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ। हुन त अझै अब त्यहाँ 25 जना कि कति छ के अरे तपाईँहरूको विधानमा 30 जना छ, 31 जना छ।
31 जना। 31 जना।
भनेपछि अब सभापतिज्यूको जुन हिजोको दौडधुप थियो नि सरकार र पार्टी बिचको समन्वय, कोअर्डिनेसन, विभिन्न कुराहरू, त्यसमा अब तपाईँहरूको भूमिका कस्तो रहन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
पक्कै नै हो। अब आदरणीय सभापतिज्यूले चाहिँ एउटा एकदमै यो जुन वैकल्पिक राजनीतिक शक्तिहरूलाई एउटै डालोमा ल्याएर जुन किसिमको अभियान गर्नुभयो र हाम्रो जुन किसिमको मत पनि आयो, ऐतिहासिक जनमत एउटा म्यान्डेट आयो र यसलाई जोगाउन र जनताको अपेक्षालाई पनि सम्बोधन गर्नुपर्छ भनेर चाहिँ एउटा अभिभावकत्व भूमिका एकदमै खेल्नु भएको छ र निसन्देह नै एउटा चाहिँ कस्तो भने एउटा साँच्चीकै एउटा नेतृत्व वैकल्पिक शक्तिको एउटा नेताको रूपमा चाहिँ उहाँ स्थापित हुनुभएको जस्तो छ। अरू राजनीतिक दलका नेताहरूले पनि मलाई भन्छ उहाँमा यति धेरै परिपक्वता आएको छ, एउटा चाहिँ देशैले चाहिँ एउटा जन्माएको नेता भन्ने किसिमले आएको छ, त्यो एकदम राम्रो। तर उहाँलाई पनि त एउटा टिम त चाहिन्छ, एउटा सशक्त टिम चाहिन्छ भनेर उहाँले जुन अहिले प्रारम्भिक चरणमा 11 जनाको आज भयो, त्यसमा केही पदाधिकारीहरू पनि हुनुभएको छ। किनभने टेक्निकल विषयहरू जस्तै कोषाध्यक्ष नभए चल्दै चल्दैन नि त, चेकै काट्न सकिँदैन, सहकोषाध्यक्ष प्रवक्ता नभई होइन, अब नभई नहुने पदहरू अरू पनि साथीहरूलाई पनि बिस्तारै हेरेर विषयगत विज्ञ योग्यता, क्षमता र चाहिँ पार्टीप्रतिको एउटा चाहिँ माया होइन, सद्भाव हेरेर कति सक्नुहुन्छ त्यो हिसाबले उहाँले जिम्मेवारी दिनुहुन्छ।
चल्दैन हो, नभई नहुनेहरू
र यसमा चाहिँ अब जुन हामीलाई जुन जिम्मेवारी दिनुभएको छ, हाम्रो जुन विभाग दिनुभएको छ, त्यसमा चाहिँ हामी मजाले काम गर्छौँ भन्ने नै हो। म आफू पनि फेरि अर्थ उसमा समितिमा पनि अर्थ समितिमा छु।
अर्थ समितिमा हुन्छ तपाईँको।
मेरो चाहिँ मिले पनि फेरि यस्तो हो, विभागीय प्रमुखको लागि पनि एउटा चाहिँ भिजन पेपर दिनु भनेर चाहिँ महामन्त्रीले केही दिन अगाडि नै माग्नु भएको थियो, मागेको थियो।
ए माग्नु भएको थियो? ए तपाईँले दिनुभएको थियो?
मैले दिएको थिएँ, मेरो अर्थनीतिमा पनि दिएको थिएँ, मैले उद्योगमा पनि दिएको थिएँ, त्यो मध्ये एउटामा दिनुभएको छ जिम्मेवारी, ठिकै लागेको छ।
ए ओके।
त्यो हिसाबले चाहिँ काम गर्न सकिन्छ र पार्टीलाई, पार्टीभन्दा पनि जनताकै लागि चाहिँ हामीले काम गर्ने हो। र स्पेसली आज एकदमै इम्पोर्टेन्ट विषय के छ, अर्थतन्त्रलाई नै कसरी चाहिँ चलायमान बनाउनुपर्छ र स्पेसली निजी क्षेत्रको कन्फिडेन्सलाई कसरी बुस्ट गर्नुपर्छ भन्ने विषय नै अहिले पार्टीले सबभन्दा पहिला त्यहाँनिर काम गर्छ। हस्, धन्यवाद।
अब मैले अन्तिम प्रश्न सोधेँ, जस्तो अब प्रधानमन्त्रीज्यू त अहिले उता जोमसोमतिर जानुभएको छ के अरे, मुस्ताङतिर पोखरा हुँदै, जस्तो 10 गते चाहिँ अब प्रतिपक्षीहरूले पनि धेरै ठुलो आवाज उठाए, प्रधानमन्त्रीज्यू आउनु पर्यो सवाल जवाफको कुराहरू, र सभामुखले चाहिँ 10 गतेको समय भन्नुभएको छ। प्रतिपक्षीहरू त एक्साइटेड होलान्, तपाईँ एज अ रुलिङ पार्टीको एमपी होइन, पार्लियामेन्ट मेम्बर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कि आउँदो 10 गते प्रधानमन्त्रीसँगको सवाल जवाफ जुन हुँदैछ?
होइन, हामी त एकदम आशावादी पनि छौँ र जुन किसिमको प्रतिपक्षहरूले सवाल जवाफ गर्नुभयो, आउने समयमा आइरहनु पनि भएको हो। कति चाहिँ विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले पनि विषयगत मन्त्रीहरूलाई नै जिम्मेवार बनाएर पठाउनु भएको छ, त्यो पनि ठिकै छ। तर अब जुन एकदमै धेरै चाहिँ प्रतिपक्षीहरूले चाहिँ होइन, त्यो ठिक छ, त्यो गर्ने भन्ने विषय छ।
अब त डाइरेक्ट हो नि त सवाल जवाफ पिएमसँग।
त्यो एकदमै लोकतान्त्रिक विधि पद्धतिमै सदन सबैजना चल्नुपर्छ होइन। हामी पनि लोकतान्त्रिक विधि पद्धति सदन भने पनि सदनप्रति सबैजना उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्रीज्यूले पनि आउनुहुन्छ, जवाफ दिनुहुन्छ। हामीलाई एउटा पनि आएको छ क्वेसनर, पार्टीगत रूपमा पनि चाहिँ के के हो प्रधानमन्त्रीलाई क्वेसन सोध्ने भन्ने त्यो पनि तयार गर्नु भन्ने पनि विषय आएको छ।
ओके,
पार्टीलाई पनि आएको छ, पार्टीका सांसदहरूलाई आएको छ, अरू पार्टीका पनि गएको होला। एकदम राम्रोसँग प्रधानमन्त्रीले एउटा चाहिँ यत्रो चाहिँ करिब 2/3 चाहिँ प्रधानमन्त्री जस्तो गरेर चाहिँ एउटा जिम्मेवार भएर चाहिँ उत्तर दिनुहुन्छ। हामी पनि साथमा छौँ, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you, thank you.
हस्, thank you.
कस्तो महसुस गर्नुभएको छ?
हैन, एउटा अर्को थप जिम्मेवारी पार्टीले चाहिँ अझ तपाईले यो जिम्मेवारी पनि बोक्नुहोस् भनेर अर्को थप जिम्मेवारी दिनुभएको छ। त्यसको लागि म कस्तो महसुस भने भारी अर्को थपिएको छ। त्यसमाथि स्थानीय चुनाव, प्रादेशिक चुनावहरू आइराखेको छ। त्यो सन्दर्भमा यो महत्त्वपूर्ण जिम्मेवारी हो र हामीले सकेको गर्नुपर्छ भन्ने हो। र अर्को के हो भन्नुहुन्छ भनेदेखि सङ्गठन पार्टी भनेको प्रमुख हो के, अरू भनेको चाहिँ सबै सेकेन्डरी विषय हो। पार्टी भयो भने तपाईँ सांसद बन्ने, मन्त्री बन्ने, सभापति बन्ने, यी सबै विषय चाहिँ पार्टी भयो भन्ने नै हुन्छ। र पार्टीको सङ्गठन बलियो भयो भने मात्र हामीले चाहेका विभिन्न कुराहरू, हामीले डेलिभरीका कुरा गरिरहेका छौँ, यी विषयहरूमा काम गर्न सकिन्छ। त्यही भएर मेरो लागि चाहिँ जहिले पनि सङ्गठन सबैभन्दा टप मोस्ट प्रायोरिटी हो र आज त्यो जिम्मेवारी थप भएको हिसाबले पनि मैले त्यसलाई त्यसरी नै लिएको छु।
आज एकदमै सरप्राइज थियो कि तपाईँलाई कहीँ कतै मेन्टली हुन्छ नि तयारी हुनुहुन्थ्यो अथवा के थियो स्थिति, कि सरप्राइज हुनुभयो झ्याप्पै नाम आयो?
होइन, सरप्राइजै थियो। अब सभापतिजीले केन्द्रीय समितिको बैठकमै भन्नुभएको थियो, मलाई धेरै यहाँनिर उपसभापतिहरूले पनि सोध्नु भएको थियो, मैले सबैलाई सरप्राइज दिएँ भन्दै हुनुहुन्थ्यो। सो त्यो भनेपछि हामीले त झन् त्यसमा बैठकको एजेन्डा आएको थियो, ल केही साथीहरूलाई चाहिँ सभापतिजीले नोमिनेट गर्दै हुनुहुन्छ भन्नेसम्म लागेको थियो। म आफै आउँछु आउँदिनँ भन्ने कुरा मेरो लागि त्यहीँ जहाँ सभापतिजीले नाम उच्चारण गर्दा मात्र थाहा पाएँ। सो त्यो सरप्राइजै थियो का।
अब अस्ति सभापतिज्यूले यो समायोजना पनि खारेज भनिसक्नु भएको छ। अब यसको ग्रुपबाट त्यसको ग्रुपबाट, जस्तै तपाईँहरू पनि विवेकशील साझाबाट आउनु भएको थियो नि त, विवेकशील साझाबाट चाहिँ फलानु, बालेन शाहको फलानु, रवि लामिछाने फलानु, देवानदेखिका फलानु, यो जुन बाहिर चर्चामा आउँछ नि त्यो अब लगभग आजको यो प्रक्रियाले चाहिँ झनै यसलाई समाप्त पार्यो कि त्यसलाई कहीँ कतै छुइरहेछ?
होइन, यसलाई यसरी बुझ्नु पर्यो, पार्टीमा काम गर्ने जिम्मेवार साथीहरू हामीलाई चाहिन्छ। जिम्मेवार साथीहरू चाहिँदै गर्दाखेरि को कुन पार्टीको भन्दा पनि को कति महत्त्वपूर्ण योगदान गर्नुहुन्छ हामीले सोचेको राजनीतिमा, त्यस्ता साथीहरूलाई चाहिँ हामीले महत्त्वपूर्ण स्पेस दिएर अगाडि बढाउनुपर्छ भन्ने अवधारणा हो।
भनेको त्यो अब छैन तपाईँहरूमा। जस्तो अहिले तपाईँ पनि विवेकशील साझाबाट हुनुभयो,
होइन, यो त हेर्नु, मैले मङ्सिर 14, मैले त यो त कहिलेबाट छैन भनेको भन्दाखेरि सभापतिजीले त अहिले भन्नुभयो होइन, मैले त मङ्सिर 14मा पार्टी एकीकरण गरिसके पछाडि नै यो विषय छैन, हामी रास्वपा भइसक्यौँ भने हो। अब आउने जिम्मेवारी पनि रास्वपाको हिसाबले रास्वपा भएरै जिम्मेवारी लिने हो। रास्वपामै तपाईँले कति काम गर्नुहुन्छ भन्ने हिसाबले र अन्य साथीहरूलाई हामीले अगाडि बढाउँदाखेरि पनि उहाँहरूको कमिटमेन्टको कुरा, उहाँहरूले पार्टीलाई कति योगदान गर्न सक्नुहुन्छ, उहाँहरूको क्षमता के छ, उत्कृष्टता के छ, यी विषयलाई चाहिँ हेरेर अगाडि बढाउने हो।
जस्तो अहिले सरकार र पार्टीको बिचको कम्युनिकेसन उयो चाहिँ पार्टी सभापतिमै बढी लोड भयो, उहाँले नै सबै कुरा मिलाउनु पर्ने स्थिति आइरहेको छ भन्ने कुराहरू हुँदै गर्दा अब तपाईँ त सचिवालयको सदस्य पनि भइसक्नुभयो, अब सरकार र पार्टीको अट्याचमेन्ट बढाउनको लागि अब के के भूमिका निर्वाह गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
सर्वप्रथम त अब हेर्नुहोस्, भर्खर जन्मेको पार्टी 4 वर्षमा 2/3 नजिकको आएपछि यो लोड त सभापतिजीलाई आएकै हो। अब स्थानीय र प्रदेशको चुनावपछि लोड थपिँदैछ, त्यही भएर मलाई जहाँसम्म लाग्छ सभापतिजी लोड बियर चाहिँ, सभापतिजीको लोड बियर गर्ने क्यापासिटी चाहिँ दरै छ जस्तो लाग्छ। उहाँले कस्तो कस्तो चिज त बियर गरेर आइसक्नुभयो यहाँसम्म भनेपछि अझ हाम्रो थप्दैछ जिम्मेवारी प्रदेशमा पनि स्थानीयमा पनि। सो उहाँले यसलाई महत्त्वपूर्ण हिसाबले निभाउनुहुन्छ र हामी एज अ सचिवालय सदस्य पार्टीको हिसाबले पनि सभापतिजीले जिम्मेवारी दिएको त्यसलाई पुरा गर्ने, पार्टीको लागि समन्वयमा हाम्रो भूमिकाहरू चाहिँ राम्रोसँग गर्ने र पार्टी सरकार र सङ्गठनको चाहिँ राम्रो समन्वय होस् भन्ने चाहन्छौँ। र हिजोदेखि मन्त्रीज्यूहरूसितको यहाँ नागरिकसँगको छलफल, केन्द्रीय नेताहरूसितको छलफल पनि सुरुवात भइसकेको छ। त्यो काहीँ न काहीँ हाम्रो समन्वयात्मक छलफलहरू पनि सुरु भइसकेको छ।
सभापतिज्यूको लोड चाहिँ अब बिस्तारै कम हुन्छ, अब
सभापतिको लोड कम हुँदैन नि, लोड थपिन्छ, किनभने स्थानीय र प्रदेश पनि जित्नुपर्नेछ।
त्यो थपिन्छ।
त्यहाँ पनि जितिसकेपछि त 3 तहको सरकारको नेतृत्व गर्ने पार्टी सभापतिको लोड कम हुँदैन, थपिएर जान्छ।
हस्, thank you, ल बेस्ट अफ लक है, शुभकामना।
हस्, thank you, thank you. हस्।